खानेपानीलाई मानिसको नैसर्गिक अधिकारको रूपमा स्वीकार गरिएको छ। पछिल्ला वर्षहरूमा देशमा खानेपानीको समस्या पनि बढ्दो क्रममा छ। तीव्र सहरीकरण र जनसङ्ख्याको चापका कारण यसको माग बढ्दो छ। मानिसको आधारभूत आवश्यकताको रूपमा रहेको खानेपानी तथा सरसफाई क्षेत्रको समुचित विकासबाट मुलुकको आर्थिक तथा सामाजिक विकासमा टेवा पुग्दछ। सुरक्षित पानी पिउन र स्वच्छ वातावरणमा बाँच्न पाउने हरेक नागरिकको आधारभूत मानव अधिकार हो। खानेपानीको समस्या दिन प्रतिदिन बढ्दै गएपछि केही स्थानमा स्थानीय बासिन्दाहरू पानीको समस्या हल गर्न सक्रिय बन्न थालेका छन्। खानेपानीको समस्या ग्रामीण क्षेत्रमा भन्दा पनि सहरी क्षेत्रमा टाउको दुखाइको समस्या बन्दै गएको छ। स्थानीय बासिन्दाहरूले उपभोक्ता समिति मार्फत खानेपानीको सहज आपूर्ति गराउन लागि परेका छन्। जसमध्येको एक हो भक्तपुरको बालकोट खानेपानी तथा सरसफाई उपभोक्ता समिति। सूर्य विनायक नगरपालिका अन्तर्गत वडा नम्बर 2 र 3 का बालकोटवासीहरूलाई सहज रूपमा खानेपानीको सुविधा उपलब्ध गराउनका लागि यस उपभोक्ता समितिको स्थापना भएको हो। विक्रम सम्वत 2059 सालदेखि यस उपभोक्ता समितिले खानेपानीको लाइन वितरण गरेको हो। हालसम्म झण्डै 2800 धारा वितरण गरिसकेको छ यस बालकोट खानेपानी तथा सरसफाई उपभोक्ता समितिले।
2037 सालदेखि सुरु भएको हो यो। सुरु भएको अब यो सुरु पहिला 18वटा धारा चलेको थियो। त्यहाँबाट हुँदा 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 अहिले 59 सालमा हो जस्तो है। 59 सालदेखि हामीले चाहिँ त्यो प्राइभेट धारा 18वटा काटेर अनि यो सार्वजनिक काटेर प्राइभेट धारा सुरु गरेको त। सुरु गर्दा गर्दै गर्दा गर्दै अब अहिले 2700 2800 पुगिसक्यो धारा। अब यसमा त नि अब के अरे भने अब हामीले यो मर्मतको लागि अब यो हामीले दुःख गरेको लागि यही पानीको लागि चाहिँ यहाँ कोटला टोलमा हामीले बोरिङ गर्दा अब झगडा पऱ्यो। झगडा परेर चाहिँ नि उच्छृङ्खलाहरूले चाहिँ नि सामान त्यो वेलमा चाहिँ नि सामान राखिदियो। त्यसो भएर पनि हामीले त्यहीँको पानी त्यहीँको खोलिदियौँ है। अब हामीलाई त कस्तै कस कसै कस मात्रै छ। अहिले उयो ट्याङ्की बनाउन लागेको पनि हामीले चारजनाको लाल पूर्जा राखेर ब्याङ्कमा राखेर पैसा लिएर जग्गा किनेको। जग्गा किन्दा 2 वर्षसम्म आतङ्कै आतङ्क मचेर विरोध गरेर बनाउनु पाएन। अहिले बल्ल अहिले यो पुसदेखि हो कि मङ्सिर अहिले सुरु भयो। अहिले 6 फिट पिलर ढलान भयो। बालकोट खानेपानीले चाहिँ के अरे भने पहिला सुरुमा चाहिँ नैनीतालको पानी हो, मोहनको। अनि त्यहाँबाट त्यो पानीले नपुगेर यहीँ बोरिङ गरेको छ, यहीँ नजिकै बोरिङ गरेको छ। अनि त्यहाँबाट चाहिँ नि यो खाएको पानी मात्रै बोरिङ गरेको नहुनु। अब एउटा चाहिँ पुतला टोलको भयो। अब एउटा गुप्तेश्वरमा पनि अहिले बोरिङ गरिराखेका छौँ। हामीले त्यहाँ पोल राख्न नसकेको हुनाले पोल गाड्नलाई चाहिँ उहाँ प्राविधिकलाई चाहिँ हामीले गुहार्दैछौँ। त्यो पोल राखिसकेपछि त्यो पनि हामीले पानी तान्ने कोसिस गरेका छौँ। हामीले पुऱ्याउनु काम गरेका छौँ। अब यो गुप्तेश्वरको पनि अहिले ट्याङ्की बनाएको ठाउँमा हामीले यो त्यो पाइपलाइन त्यहीँ पुरिसकेका छौँ। घरधुरीको हिसाबबाट गरेको पनि अहिले 3500, 4000 जति पुगिसक्यो। हेर्नुहोस्, अहिले दरखास्त चाहिँ नि 3200 पुग्यो। धारा बाँडेको चाहिँ नि त्यही 2700-2800 जति।
बालकोट खानेपानी तथा सरसफाई उपभोक्ता समितिले आफ्नो स्थापना कालदेखि नै भक्तपुरको दक्षिण पूर्वी स्थानमा पर्ने सिपाडोलको नैतालबाट बाटोमा पर्ने 5-6वटा मुहानलाई समेत समेटेर पानी ल्याई बालकोटमा खानेपानीको लाइन वितरण गरेको छ। अहिले विभिन्न स्थानहरूमा डिप बोरिङ समेत गरेको छ यस समितिले। खानेपानीको वितरणलाई सहज बनाउनको लागि ओभरहेड पानी ट्याङ्कीको निर्माण समेत गरिएको छ।
विभिन्न समस्या र चुनौतीहरूको सामना गर्दै आम सेवाग्राहीहरूलाई गुणस्तरयुक्त स्वस्थ खानेपानी आपूर्ति गर्न कटिबद्ध रहेको छ यस बालकोट खानेपानी तथा सरसफाई उपभोक्ता समिति।
तपाईँको यो पानी हाम्रो चाहिँ के भन्नुहुन्छ भने यो स्प्रिङ वाटर होइन, यो सबै के भन्छ के अरे ग्राउन्डको पानी भएको हुनाले त्यति भैँचालोले हामीलाई त्यति असर पारेन। जस्तो कि यो सतहको पानी भइदिए भए त्यतिखेर भैँचालोबाट त्यो चर्किने फर्किने यताउति भएर हुन्थ्यो। हाम्रो सतहको पानी एकदमै कम छ, त्यसले गर्दा त्यसले हामीलाई त्यति असर पारेन। र हाम्रा अलिकति सप्लाई लाइनहरू चाहिँ नि अलिकति क्र्याक भए, किनभने तलमाथि भयो, त्यो हामीले अलिअलि मर्मत गर्नुपर्ने अवस्था आयो। काहीँ काहीँ अब अझ गर्दैछौँ। स्रोतको एकदम समस्या छ हामीलाई। स्रोत हाम्रो यो बोरिङबाट आएका पानीहरू के अरे मुहानहरू पनि अलिक राम्रो भएन। चित्त बुझ्दो किसिमले काहीँ पनि बोरिङ हामी सफल भएनौँ, होइन। काहीँ थोरै पानी आयो, काहीँ चाहिँ नि अलिकति कन्ट्राभर्सीहरू त्यो के भन्छ एमोनियाहरू यस्तो त्यस्तो आएको हुनाले हामीले छोड्नु परेको छ। हामीलाई अहिले समस्या भनेको तपाईँको स्रोत हो। स्रोत हामीले जस्तो कि एक घन्टा अथवा जस्तो कि अब हप्तामा एकचोटि खुवाउने सट्टा हप्ताको दुईचोटि दिन पायो भने त्यो स्रोत नभएरै हो। हामी भौतिक पूर्वाधारमा करिब करिब त्यस राम्रै छ। र अर्को चाहिँ नि के छ भन्नुहुन्छ, अहिले यो पूर्वाधारमा पनि भौतिक पूर्वाधारमा पनि हाम्रो समस्या के भयो भन्नुहुन्छ नि बाटोहरू विस्तारले गर्दाखेरि यो विकास भयो नि त। यो बाटोहरूले विकासले गर्दा हाम्रो त धेरै पहिलाको योजना हेर्नुहोस्, त्यसले गर्दा अब यहाँ चाहिँ नि त्यो पाइपलाइनहरू पुरै चाहिँ नि फेर्नुपर्ने अवस्था छ। सरकारसँग तपाईँको समन्वयको भूमिका सही छ, तर अब यहाँ कस्तो छ भन्नुहुन्छ नि सरकारले गर्नुपर्ने काम तुरुन्तै काहीँ पनि गर्दैन कि, अब निश्चित छैन उनीहरूको एउटा निर्णायक। हामीलाई त तत्काल खानेपानी भने त उपभोक्ताले दिइसकेपछि उसले त तत्काल त्यसको रिटर्न खोज्छ नि, तर यहाँ सरकारको त अब यहाँ के छ भन्नुहुन्छ नि बिस्तारै झुलमुले यहाँको चाहिँ नि प्रशासनिक यन्त्रहरू थाहा छँदैछ तपाईँहरूलाई, होइन। त्यसो गर्दा गर्दै हामीलाई चाहिँ नि साह्रै समस्या छ। सरकारसँग समन्वयात्मक भूमिका नभएको होइन, तर उहाँहरूले समन्वयात्मक भूमिका गर्ने र हाम्रो उपभोक्ताहरूको चाहना एकदम मेल खाँदैन। उहाँहरूको त अब प्रशासनिक अवरोधहरू अनेक हुन्छन्। भौतिक निर्माणकोले बाधा पुऱ्याएको कुन अवस्थामा छ भने अहिले बाटो विस्तार र ढल, अब त मान्छेको बस्ती धेरै नै भयो। बालकोटमा तपाईँको दिन 2 गुणा रात 4 गुणा घरहरू बन्दैछन्। अब उनीहरूको सुविधा त खानेपानीको मात्रै होइन कि बाटो चाहियो उनीहरूलाई, उनीहरूलाई ढल चाहियो, होइन। अब विविध कारणले गर्दाखेरि अब हामीलाई त्यो भएका भौतिक संरचनाले अब चल्नेवाला छैन। गभर्मेन्टसँग समन्वय गरेर काम गर्छौँ, उहाँहरूले मेटेरियल्स हामीलाई उपलब्ध गराइदिनुहुन्छ। हामी हरेक बैठकबाट हामीले यो हाम्रो योजना छ यो साल भनेर हरेक आर्थिक वर्षमा हामीले पठाउँछौँ। त्यो हामीले योजना यो आर्थिक वर्षको पठाइसकेका छौँ। हामीले के गरेका छौँ भने अब 20 फिटभन्दा माथिका बाटोलाई दुवैतिर पाइप बिछ्याउँ। त्यो त अब सबै बिचमा परिसक्यो, त्यो 15 वर्ष 20 वर्ष अगाडिको पाइप त सब बिचमा परिसक्यो। अब ठुल्ठुला गाडीहरू आए त्यो सब कच्ची छ। अब तपाईँको मर्मत गर्न पनि सम्भव नहुने अवस्था आइसक्यो। त्यसले गर्दा हामीले गभर्मेन्टलाई सरकारलाई के भनेका छौँ भने दुवैतिरलाई पाइप उपलब्ध गराइदिनुहोस्, हामी बरु श्रमदान त्यसको खन्ने पुर्ने काम चाहिँ नि हामी जनता मार्फत अथवा उपभोक्ता समिति मार्फत गर्छौँ भनेर रिक्वेस्ट गरेर पठाइसकेका छौँ। हेरौँ उहाँहरूले अब।
खानेपानीलाई नियमित, व्यवस्थित, गुणस्तरयुक्त र सुलभ बनाएर बालकोटवासीहरूलाई भरपर्दो सेवा प्रदान गर्न यस समितिको भूमिका महत्त्वपूर्ण रहेको छ। यस समितिले खानेपानीको क्षेत्रमा पछिल्लो पटक गर्दै आएको कामहरूको बारेमा थप प्रकाश पार्नुहुँदै बालकोट खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष।
पानीको स्रोतै छैन, हप्ताको एकचोटि मात्रै खुवाइरहेका छौँ। पानीको स्रोतै छैन। कार्यालय भनेको नि हाम्रो अन्त छैन, शाखा चाहिँ छैन हाम्रो, यही नै हो है। मुख्य मैले भने नैचाल, पोट्लाडोल, गुप्तेश्वर यहाँ नजिकको यहाँ छ। अनि अरू चाहिँ नि एउटा चाहिँ नि 3 नम्बरको बोरिङमा चाहिँ नि 36 लिटर पानी आएको छ। पानी खान नहुने दूषित पानी भएको हुनाले त्यो पानी खान नहुने त्यो चाहिँ रोकिराखेको छ। त्यसलाई बनाउन चाहिँ हामीले सरकारलाई पनि हामीले गुहार राखेका छौँ। अब यो स्रोतको लागि अब हामीले यो बोरिङ गर्न पनि कोसिस गरिरहेका छौँ, माग गरिरहेका छौँ डिभिजन कार्यालयबाट। यो शुद्धिकरण भनेको चाहिँ नि अब प्राविधिकबाट चाहिँ नि माध्यमबाट नै हाम्रो यो फिल्टर प्लान्ट राखेर हामीले चाहिँ यो पोटास, चुन यसो त्यसो राखेर हामीले शुद्धिकरण गरिराखेका छौँ। उनीहरू चाहिँ अहिलेसम्म आएको छैन। अब यो पानी पुगेन हामीलाई, पानी पुगेन हामीलाई चाहिँ दुई हप्ताको दुईचोटि पुर्याइदिएमा हामी खुसी छौँ भनेर सरकारले सहयोग दियो भने दियो, दिएन भने हामी बोर्डिङ गर्नुपर्छ। सहयोग चाहिँ अब बोर्डिङ भयो भने अब जग्गा हाम्रो, उहाँले पैसा सहयोग दिइरहेका छौँ। अब यो ट्याङ्की बनाउनलाई पनि सरकारको सहयोगबाट अब खेत चाहिँ अब जमिन चाहिँ हामीले किनेको हो।
बढ्दो सहरीकरणसँगै बालकोट क्षेत्रमा पनि पानीको माग बढ्दो छ। बढ्दो आवाससँगै खानेपानी तथा अन्य कामको लागि दैनिक उपभोग गर्न पानीको माग पनि यस क्षेत्रमा दिन प्रतिदिन बढिरहेको अवस्था छ। पानीको माग बढिरहेको भए पनि पानीको स्रोत कम हुँदा यस उपभोक्ता समितिले अहिले हप्ताको एक पटक मात्रै खानेपानी वितरण गर्दै आएको छ। पानीको स्रोत बढाउनका लागि यस उपभोक्ता समितिले नयाँ ठाउँमा बोरिङ गर्ने योजना समेत बनाएको छ।
अब यो खानेपानी समितिमा त हामी बसेको त सुरुदेखि हामीले त धेरै दुःख गरेर यो यहाँसम्म पुऱ्याएको थियौँ। अब सुरुमा अघि अध्यक्षज्यूले भन्नुभयो एउटा वडामा 3 धारो थियो, त्यो धारोलाई पनि फेरि माथि माथि काट्दै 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 गएर 400सम्म पुगेको थियो। एउटा धारोको एउटा टोलमा एउटा धारो थियो, त्यो सबै पानी काटेर लगेर घरैपछि गरेर हामीले फेरि मान्छे पछि एउटा घरमा 5-5 रुपियाँ उठाएर पनि महिनाको 500 तलब दिएर एउटा मान्छेले पैसा उठाउनु लगाएर पनि 5-5 रुपियाँ उठाएर चलाएर अब त्यस्तो गतिले चलाएको धारो हामीले त्यो 21वटा धारोलाई 400-500 भएको थियो। त्यसपछि अब यहाँ अब हामीलाई यो जुन योजनालाई चाहिँ नि कटुन्जेमा एउटा खानेपानी योजना लागु भएपछि अनि त्यहाँ ल्याएको पानी थाहा पाएपछि हामीले पनि अब हाम्रो नेताहरूलाई गुहारेर यो पानी हामीले पनि खानुपर्छ भनेपछि अब मेन त बालकोट र दधिकोटलाई एउटा योजना बनाएको थियो। अब त्यतिखेर त्यहाँको मान्छेले बलराम थापाज्यूले चाहिँ नि बेमान गरेर बालकोट हटाएर कटुन्जेमा मात्र योजना पारिदिनु भयो कि। पारेपछि पछि हामीले पनि अब पछि यो जुन बहुदल आइसकेपछि यो हामीले त्यहाँ मन्त्रालय कराएर त्यहाँबाट त्यो यो पाइप हामीले 27 किलोमिटर पाइप हामीले ल्याएको त्यो बेला धनगढीबाट हामी साथी उहाँ हामी उहाँ अध्यक्ष नै गएको त्यो माओवादी द्वन्द्वकालमा त्यो पाइप लिएर आएर 27 किलोमिटर त्यतिखेर गाड्यौँ र अनि अब पछि अनि पैसा 3-3 हजार उठायौँ हामीले। 3,000 पैसा उठायो भने 5 वर्ष जति हामी धारा चलाउन सकेनौँ। त्यो 3,000 उपभोक्ता समितिले खायो भनेर हामीले कति आरोप लाए, धेरै गाह्रो गरेर यो समितिलाई अब हामी नैतालको पानी मात्र ल्याउनलाई पनि कति गयौँ कति एउटा फर्सीको बोटको 200 रुपियाँ तिरेको छौँ पानीको पाइप फुटेर खान नभएर त्यहाँको पानी नपुग्ने भएर। पछि हामीले त्यहाँ एउटा बोरिङ गर्ने धेरै पानी आउने अब भाग्य पनि अब हाम्रो अभाव भनौँ कि अब यो डिभिजन कार्यालयको के हो, बोरिङ गर्ने थोरै पैसा ल्याएर पानी सानी ल्याएर यहाँ ट्याङ्की बनाएपछि जमिन लाइन तानिसक्यो। पछि पानी खाने बेलामा त यो पानी खान नआउने धेरै नै एमोनिया बढी भएर त्यत्तिकै स्टक भएर वर्षको 34 लिटर पानी आउँथ्यो।
यस समितिले उपभोक्ताहरूको आवश्यकता र चाहना अनुसार शुद्ध पिउने पानी सुलभ मूल्यमा वितरण गर्दै आफ्नो सेवालाई अझै विस्तार गर्दै लाने लक्ष्य राखेको छ। बालकोट खानेपानी तथा सरसफाई उपभोक्ता समितिको काम कारबाही र पानीको वितरण प्रणालीप्रति उपभोक्ताहरू पनि सन्तुष्ट रहेका छन्। यस उपभोक्ता समितिले समान रूपमा पानी वितरण गरिरहेको र पानीको स्रोत विस्तार गर्न ध्यान दिन उपभोक्ताहरूले पनि सुझाव दिँदै आइरहेका छन्।
अहिले पानीको अवस्था पहिला अलि कम थियो, यसपालि यो शाखाहरू थपेपछि अहिले 2 महिना पछाडि चाहिँ एकदम व्यवस्थित छ, एकदम राम्रो छ। 2-3 घन्टा पानी आउँछ रेगुलर, मतलब उयो शनिबार छोडिदिएको दिन ठिक छ। अहिले पहिला धेरै कम थियो, मुहान पनि थपेको थिएन पानीको, अहिले मुहान थपेको हुनाले अहिले छ। बरु यसलाई यदि हाम्रो संस्थाले चाहेदेखि हप्तामा 2 दिन जति गर्न पाए अलि बेस हुन्थ्यो। बरु अहिले जस्तै 3 घन्टा आउँछ हप्तामा एक दिन भने 1.5-1.5 घन्टा जस्तो हप्ताको 2 दिन भए अझ व्यवस्थित हुन्थ्यो कि अब म चाहिँ समितिमा साथीहरूसँग कुरा अनुरोध गर्नेमा पनि छु होला।
चाहिँ पानी एकदमै गाह्रो थियो हामीलाई होइन। अनि किनभनेदेखि पानी एकदम कम दिने, धेरै थोरै बेर पानी दिनुहुन्थ्यो होइन। अनि त्यसले गर्दाखेरि हामीलाई अब हप्तामा एक दिन पानी दिँदा थोरै पानी हामीलाई एकदमै गाह्रो हुन्थ्यो। अहिले चाहिँ पानी हप्तामा एक दिन दिए पनि राम्रो पानी दिनुभएको छ कि उहाँहरूले। पानी पनि सफा छ, अनि त्यसपछि पानी पनि धेरै बेर दिनुहुन्छ, त्यसले गर्दाखेरि त्यस्तो समस्या भएको छैन हामीलाई। पानी चाहिँ अहिले हामीलाई प्रशस्त पुगेको छ, किनभनेदेखि बिहान भनौँ 6:30 6:45देखि पानी दिनुहुन्छ, 9-10 बजीसम्म पानी आउँछ। अनि त्यसले गर्दा पानी राम्रो आएको हुनाले चाहिँ हामीलाई पानी प्रशस्त पुगिरहेको छ अहिले चाहिँ। अहिले चाहिँ पानीको धेरै खाँचो पर्छ। त अरू त त्यस्तै हो बाबु होइन। अरू चाहिँ अरूभन्दा पनि हामीलाई चाहिँ पानी हप्तामा एकपल्ट भन्दा पनि दुईपल्टसम्म चाहिँ उहाँहरूले प्रोभाइड गर्न सक्नुभयो भने चाहिँ हामीलाई धेरै नै, जस्तो हामीले जुन अब इनारको पानी पनि युज गर्नुपर्ने हुन्छ, त्यो चाहिँ हामीले गर्नुपर्ने थिएन।
हामीले अब पानी चाहिँ दैनिक ट्याङ्कीबाट खोल्या हुन्छ। हामी पहिलाको साबिक गाविस वडा 1देखि हामी 9सम्मको पानी सञ्चालन गर्छौँ। हामी हप्तामा अब त्यो पानी दिन सकिँदैन, हप्ताको एकचोटि मात्र पानी हुन्छ। पानी अब जति हुन्छ त्यति चाहिँ पुग्ने हामीले गरिरहेछौँ। पानी त अब यस्तो हुन्छ, यो जाडो महिना आयो कि झन् पाइप त बढी फुटिहाल्छ, त्यो चिसोले गर्दा पनि। त्यो अब हामी अब पानी हप्तामा एकचोटि हुन्छ। हामी अब त्यो कुनै दिन अब त्यही दिनै हामी मर्मत गरेर चलाउने पनि कोसिस गर्छौँ। त्यो भएन भने चाहिँ भोलिपल्ट या पर्सिपल्ट दिने गरी मिलाएर हामी पानी छोड्छौँ होइन, त्यस्तै हो।
यस समितिले स्थानीय तह तथा सरोकारवाला सङ्घ संस्था एवं व्यक्तिहरूसँग पनि नियमित परामर्श सहितको सहकार्य समेत गर्दै आइरहेको छ।
अहिले 4.5 लाख लिटरको छ, अनि यो चाहिँ नि 2 लाख लिटरको छ। त्यसबाट हामीले लिफ्ट गरेर तपाईँको यहाँ यो प्रेसर फिल्टरबाट उ गरेर त्यसलाई प्युरिफिकेसन गरेर सकेको प्युरिफिकेसन है, तर खाना योग्य भनेर हामी भन्दैनौँ। किनभने खाना योग्य भनेको आरओआई सिस्टममा जानुपर्छ। त्यो भने सिस्टम अहिले छैन यहाँ। यो प्रेसर फिल्टर हो, यसमा अलिकति त्यो मेटेरियल्सहरू अथवा बालुवा उहरू राखेको हुन्छ त्यसमा। त्यसले गर्दाखेरि यो सिस्टमले अलिकति भएको छ। अनि हामीले के छ भन्नुहुन्छ, हाम्रो पानी यहाँ दूषित हुनाको कारण हामीले यहाँबाट पठाएको पानीले मात्र होइन, अब के भने तपाईँको त्यो सप्लाई लाइनहरू पनि अब धेरै ठाउँमा मिसिसक्यो कि ढल त्यो सँगसँगै गइरहेछ। अब हामीलाई चुनौती भनेको त्यही भने नि मैले, अब त्यसलाई त्यो पाइपलाई ढलबाट कसरी छुट्याएर लाने? अब मान्छेहरूको सेफ्टी ट्याङ्कीबाटै गइरहेछ सप्लाई लाइन, त्यसलाई छुट्याउने कसरी हो? हामी अहिले आर्थिक रूपमा सक्षम भइदिए त्यो तत्कालै हामी सँगसँगै सँगसँगै गर्दै लान्थ्यौँ। सरकारले हामीलाई त्यही मेटेरियल्स मात्रै लगिदियो, मेटेरियल्स मात्रै हामीलाई उपलब्ध गराइदियो, हामी चाहिँ नि उ गर्छौँ भनेर बारम्बार पठाइरहेको छौँ। उहाँहरूले अब लेखेर पठाउनु, निर्णय गरेर पठाउनुहोस्। हामी अब यो साल कति 1 करोड 58 लाख समथिङ पारेको छ होइन यो आर्थिक वर्ष। बालकोटमा अब भनिहालेँ, हेर्नुहोस्, हामीले ठेक्नै नसक्ने भइसक्यो। किन ठेक्न सक्दैनौँ भने हामीले स्रोतको ऊ नगरेसम्म हामी मेलम्चीसँग पनि हामी ऊ गरेका छौँ, त्यहाँ पुऱ्याएको छौँ। अब मेलम्ची खानेपानीले पहिला त केयुकेएललाई नै प्राथमिकता दियो, मतलब त्यहाँका उपभोक्तालाई, यता साइडका समितिहरूलाई त कसैलाई दिएको छैन। अब हामीले के आशा गरेका छौँ भनेदेखि मेलम्ची खानेपानी त्यहाँबाट आयो भने अब यो बोडेबाट जुन सप्लाई भएको छ नि त्यो पानी चाहिँ नि भक्तपुर जिल्लामा उसले चाहिँ नि डाइभर्ट गरिदियो भनेदेखि त्यो पानीको हामीले आशा गरेर यो हामीले प्रक्रियागत रूपमा चाहिँ नि हामीले मतलब अनुरोध गर्ने रूपमा चाहिँ नि हामी पुगिसकेका छौँ। अब त्यहाँबाट प्रतिक्रिया चाहिँ के, तर यो साल के भन्छ त्यो डिटेल सर्वेमा पारेको छु भनेको छ, त्यस्तै किसिमले हामी आशामा छौँ। पहिला त मेलम्ची त्यहाँ केयुकेएलको उपभोक्तालाई पहुँच होस्, त्यसपछि अनि त्यो बोडेको पानी यता आउँछ भन्ने आशा छ।
मेलम्ची
त्यो भएपछि अनि उपभोक्ताहरूको पनि चाहना पुरा हुन्छ कि भन्ने। नीतिगत रूपमा त मेलम्चीले हामीलाई तपाईँको केही पनि भनेको छैन नीतिगत रूपमा, ल है यो उपभोक्ता समितिलाई पनि हामी उ गर्छौँ भनेर। तर हाम्रो आशा चाहिँ के भन्नुहुन्छ भने हाम्रो बनिसकेका संरचनाहरू, भौतिक संरचना उसले बल्ब सिस्टममा, बल्ब मिटर सिस्टममा, जस्तो कि अब हामीलाई 4 लाख लिटर 5 लाख लिटर पानी चाहियो भने उसले एउटा मिटर राखिदिन्छ, त्यो मिटरले यो भाँडो भरिदियोस्, अनि यही संरचनाबाट हामी चाहिँ नि सप्लाई गरौँ भन्ने हाम्रो सोच हो। समितिलाई मलाई जहाँसम्म लाग्छ यसरी डाइभर्ट गरौँ। त्यो गऱ्यो भने त हामी त के हो र, हामी त समाजको सेवा गर्छु भनेर बस्या हो होइन। हामी त डिजल्भ हुन्छौँ, हामी आफ्नो आफ्नो उसमा यही पेसामा त हामी अट्या छैनौँ। हामी त के हो भने एउटा समन्वयात्मक भूमिका मात्रै खेल्ने हो, हामीलाई केही असर पर्दैन, व्यक्तिगत रूपमा त केही पनि असर पर्दैन, तर जनताले उपभोग गर्न पाउनु होइन, त्यति हो हाम्रो केही पनि। मेरो उपभोक्ताहरूलाई अनुरोध के छ भने तपाईँको सकेसम्म पानी खेर नफालौँ, किनभने अहिले हाम्रो समानुपातिक रूपमा पानी वितरण गर्न सकेका छैनौँ। यसको भौगोलिक कारणले गर्दाखेरि अब काहीँ बढी पानी गइरहेछ, काहीँ खान पाएका छैनन्। उहाँहरूले त्यसलाई चाहिँ नि मैले बन्द गरिदिएँ भने अन्त पनि एउटा धारा चल्छ भन्ने त्यो उहाँहरूले गरिदिनु पर्यो र हामीलाई तत्काल सूचनाहरू हुनु पर्यो कि हाम्रो बिग्रियो अथवा यहाँ नासियो, तपाईँहरू आइदिनुहोस् भनेर, अथवा हाम्रा समस्याहरू, हामीले गरेका गल्तीहरूको बारेमा उहाँहरूले चाहिँ नि चाँडै नै, अहिले त धेरै अनलाइन सिस्टम छ, विभिन्न फेसबुकहरू छ, त्यो चाहिँ नि यसो सूचना राम्रो टाइममा पुर्याइदिनु होस् भन्ने मेरो अनुरोध। र धैर्य गर्नुहोस्, हामी अर्को एउटा ट्याङ्की बन्दैछ, त्यो ट्याङ्की 2 वर्षपछि हामीलाई हस्तान्तरण गर्छ त्यो ठेकेदारले। र हाम्रो अर्को एउटा बोरिङ पनि हुँदैछ, त्यसलाई पनि प्युरिफाई गरेर त्यो ट्याङ्कीबाट हालेर राखेर अनि हामी वितरण गर्ने उसमा योजनामा छौँ। यो समिति योजनामा छ, धैर्य गर्नुहोस्। र अहिलेलाई यो पानी सकभर यो पानी चाहिँ नि सुरक्षित पानी होइन, त्यसलाई चाहिँ अलिकति प्युरिफाई गरेर तपाईँहरूले पनि तताएर खानुहोस्। स्वास्थ्य पानीको कारणले रोग 80% लाग्छ, त्यसो हुनाले त्यसबाट बच्नलाई पानी पनि एकदम सुरक्षित र भाँडो पनि सुरक्षित राख्नुहोस् भन्ने अनुरोध गर्दछु।
उपभोक्ता समितिप्रति कुनै गुनासो र केही समस्या भए कार्यालयमा आई सल्लाह सुझाव दिन समेत अपेक्षा राखेको छ यो उपभोक्ता समितिले।
हाम्रो तर्फबाट त हामी जुन बेलामा हामी यो समितिमा लाग्यौँ त्यही बेलादेखि नै हामीले जनतालाई सफा सुग्घर पानी खुवाउने हाम्रो चाहना त्यही बेलादेखि नै रहिआएको छ। तर पनि हामीले सकभर जनतालाई पर्याप्त मात्रामा पानी दिन चाहिँ सकेका छैनौँ। हप्ताको एक दिन दिएको पानीले त्यो पुगेको छैन। र चाहिँ नि अब हामीले स्रोतहरू जुटाउँदैछौँ, कहाँबाट ल्याउने के भन्ने, अब डिबोरिङ अर्को गराउने, कहाँ राम्रो पानी आउँछ, जस्तो खराब पानी आउने ठाउँमा नगर्ने र अनि अब जस्तो पाए अब मेलम्चीको ल्याउने, उता आशापुरीको पनि छ, त्यहाँ पनि स्रोत बढाउन सकिन्छ भने त्यहाँ पनि बढाउने। र यही नै छ हाम्रो चाहना नै, जनतालाई सफा पानी र पर्याप्त पुग्ने गरी पानी खुवाउने हामी सबैको समितिको पनि त्यही नै चाहना हो। र चाहिँ नि हामीलाई अब आवश्यक रकम पनि बराबरी हामी कहाँ अलिकति सरकारबाट बढी पहल भयो भने, बजेट उताबाट भटाभट आउने हो भने हामी पनि त्यस्ता स्रोतहरू कहाँ छ, राम्रो पानी कसरी जनतालाई राम्रोसँग खुवाउनुपर्छ भन्ने कुरा त्यो हामीले पहिल्यैदेखि सोचिराखेको हुन्छौँ। अझै पनि हामी यहाँ समितिमा बसिन्जेलसम्म हामी जनतालाई राम्रो पानी खुवाउने हाम्रो चाहिँ नि अटुटै रहिरहन्छ। उपभोक्ताहरूलाई म के भन्न चाहन्छु भने यहाँ आएर पानीको ट्याङ्कीमा आउनुहोस्, स्रोतहरू कहाँ कहाँ छ हेर्नुहोस्, पानी कति आउँदो रहेछ र हामीलाई कति पानी दिँदो रहेछ, किन थोरै भएको रहेछ भन्ने कुरा चाहिँ नि उपभोक्ताले पनि गएर हेर्नु पर्यो। यहाँ कति पानी ट्याङ्कीमा जम्मा हुन्छ, स्रोतबाट कति पानी आउँदो रहेछ, कस्तो पानी आउँदो रहेछ, र जनताले पनि बुझ्नु पर्यो। घरमा भाँडो मात्रै थापेर पानी आएन भनेर गुनासो मात्रै गरेर त हुँदैन। यहाँ भएसम्म सबैलाई दामासाहीले भरेर बाँडादी पानी हामीले बाँडिराखेका छ। कुनै कुनै ठाउँमा त्यो पानीको फोर्सले नभ्याएको ठाउँमा, लास्ट लास्टमा गएको ठाउँमा त्यो पानी नपुग पनि हुनसक्छ। अब यो छेउछाउ वरै मेन लाइन छ भने कसैले बढी पानी पनि खाएको छन्, नत्र भने पानी हामीले सबैले भरेर दिए जति दिएको छौँ। अब जनताहरूले पनि बुझ्नुपर्छ, खान पाइनँ भनेर मात्रै हुँदैन। भकारीमा धान छ भने कुटेर खाने हो, भकारीमा धानै छैन भने के खाने, के खाने नि? त्यो पनि उहाँ उपभोक्ताहरूले बुझ्नुपर्छ।
मुहानहरू उत्खनन गर्नलाई अब त्यही हो, सबैको सहयोग, सरकारसँग पनि सहयोग लिनु पर्यो। अब उपभोक्ताहरू, समितिकाहरू सबै हातेमालो गरेर सबैसँग सहकार्य भएर नै अघि बढ्यो भने सबैको सहयोग चाहिन्छ। अब त्यही हजुर, अब पानी आएन छैन भनेर मात्रै गुनासो गरेर हुँदैन। यो त कसैको प्राइभेट होइन, सबैको हो। उहाँहरूको पनि अधिकार छ यहाँ आउने, यो समितिमा सकिन्छ उहाँ बस्ने, कहाँ के गर्न सकिन्छ गएर उहाँहरूको पनि सहयोग उहाँहरूले पनि गर्नु पर्यो। समितिमा बस्नेले त त्यतिकै सहयोग गरिहाल्छन्, बाहिर हुने पनि आफ्नो ठाउँबाट आफ्नो सक्दो क्षेत्रबाट राजनीतिबाट हुन्छ राजनीतिबाट, अब अरू कुनै कार्यबाट हुन्छ भने सहयोग गर्नु पर्यो, सबैतिरबाट सहयोग गर्नु पर्यो।
बालकोटवासी जनताहरूलाई स्वच्छ खानेपानीको सुविधा उपलब्ध गराई स्वस्थ तथा सुखद जीवनयापनको अवसर प्रदान गर्न यस बालकोट खानेपानी तथा सरसफाई उपभोक्ता समिति कटिबद्ध रहेको छ।
त्यो त अहिलेसम्म अब ठिमीको लिएर आउँछ कि अब कहाँको हुन्छ, अब हामीले त कोसिस गरेको ठिमीको बोडेको पानी यता ल्याइदियो भने हामीलाई राम्रो हुन्छ भनेर माग गरिरहेका छौँ। त्यो माग चाहिँ नि अब कहाँसम्म पुग्यो। अन्य भन्नाले अर्को गाविस कि हाम्रो
नजिकै यही गाविस
नगरपालिका अन्तर्गत अब कति वडामा चाहिँ के छ त?
होइन, 9 वडामा चाहिँ अहिले बराबरै बाँडिरहेका छौँ। 1 नम्बरमा 1 2मा चाहिँ नि अलिकति 10-20 घर चलेको छैन भनेर भनिरहेका छौँ। 6 नम्बरमा चाहिँ नि 15-20 घर चाहिँ नि चलेको छैन भनेर गुनासो आएको छ। अन्त चाहिँ नि पानी चाहिँ मजाले पुगिरहेको। अब भन्नु के, अब हामीले त यो अब उहाँहरूले माग गर्नुभयो, अब हामीले गर्नु पऱ्यो नि यो पानीको स्रोत थपेर सुरक्षा गरौँ, पानी पुरा गर्न सक्यो भने यो राम्रो।
यस उपभोक्ता समिति उपभोक्ताहरूको सहज सुविधाका लागि हरपल प्रयासरत रहेको छ। बालकोट खानेपानी उपभोक्ता समितिले आगामी दिनमा अन्य पानीका स्रोतहरूको समेत खोजी गरी शुद्ध स्वच्छ खानेपानी आपूर्ति गरेर आफ्ना उपभोक्ताहरूको मन जित्दै अगाडि बढ्न सकोस्।